हुन्छ, अहिले धानको सिजन चलिरहेको छ। धान खेतीको लागि बर्खायाम सुरु भइसकेको छ। यसै कारणले गर्दा अब धानको ब्याडहरू राख्ने तयारी छ। धानको ब्याड राख्नको लागि हामीले चाहिँ पहिला सुरुमा यसलाई एकदमै त्यो ठाउँ चाहिँ एकदमै सिलेक्सन गर्न जरुरी छ। हामी जहाँ पाए त्यहीँ चाहिँ धानको बिउलाई हामी राख्न सक्दैनौँ। धानको बिउ राख्नको लागि हामीले पारिलो घाम लाग्ने, बिहान बेलुका राम्रो घाम लाग्ने चाहिँ ठाउँलाई चाहिँ छान्नुपर्ने हुन्छ। अनि निकासको पनि व्यवस्था र सिँचाइको पनि व्यवस्था भएको ठाउँलाई छान्नुपर्ने हुन्छ। अनि प्रशस्त प्राङ्गारिक मलहरू प्रयोग गरिएको ठाउँ अनि त्यस्तो खालको ठाउँलाई चाहिँ हामीले छान्नुपर्ने हुन्छ। अनि त्यसपछि हामीले चाहिँ धानको बिउको कुराहरू जान्छ। त्यसपछि धानको बिउको लागि हामीले यदि मसिनो धान हो भने चाहिँ हामीहरूले शाह मन्सुली, शाह मन्सुली सब 1, अनि स्वर्ण सब, रामधान, गोरखनाथहरू धानहरू छन् भनेपछि हाम्रो मध्यम किसिमका धानहरू चाहिँ हाम्रो सावित्रीहरू भयो। अनि त्यसपछि मोटा धानको लागि राधाचार, अनि त्यस्तै हाइब्रिड अन्य जातहरू पनि छन्। तिन जातहरूलाई चाहिँ हामीले छान्नुपर्ने हुन्छ। अनि लगाउने चाहिँ राख्दाखेरि पहिला एकदमै बुझ्नुपर्ने कुरा चाहिँ हामीले धानको बिउलाई चाहिँ हामीले उपचार गर्नुपर्ने हुन्छ। धानको बिउ उपचार गर्नको लागि बेबिस्टिन चाहिँ प्रयोग गरेर हामीहरूले त्यसलाई धानलाई चाहिँ हामीले उपचार गर्न सक्छौँ। अनि एउटा मेन कुरा भनेको हामीहरूले जति पनि धानलाई धान चाहिँ हामीले उमार्ने कोसिस गरिरहेका छौँ, तर हाम्रो 100 दानामा हाम्रो 100 दाना नै उम्रिरहेको छैन। अनि एकदमै लगभग 60-70 दाना मात्रै उम्रिरहेको छ। 100% 60-70% मात्रै उम्रिरहेको छ। त्यो 100को 100 दाना उमार्नको लागि चाहिँ हामीले नुन पानीको झोलमा चाहिँ हामीले धानलाई अनि भिजाएर त्योमा भएका फोहोरहरू, त्योमा भएका पपट्टाहरू चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। यो गर्नको लागि चाहिँ सुरुमा 4 लिटर पानीमा आधा किलो नुनलाई चाहिँ राम्रोसँग घोल बनाएर घोलेर अनि त्यसमा चाहिँ हामीहरूले एउटा अन्डालाई राखेर त्यो अन्डा डुब्यो भने चाहिँ त्यो भएन, तर अन्डा चाहिँ माथि उत्रिनुपर्छ, तैरिनुपर्छ त्यो अन्डा, काँचो अन्डा चाहिँ। अनि त्यो अन्डा बाहिर माथि उत्रियो भने चाहिँ एकदमै ठिक छ यो घोल, धान चाहिँ ठिक छ कि छैन, धानको बिउहरू कस्तो छ भनेर उपचार गर्नको लागि, हेर्नको लागि चाहिँ हामीहरूले त्यो अन्डालाई हेर्न सक्छौँ। अन्डा माथि उत्रियो भने चाहिँ त्यो घोल ठिक छ भनेर हामीले निकाल्छौँ। र धानको बिउलाई पहिला 1 किलो 2 किलो गर्दै हामीले त्यसलाई चाहिँ हेर्नुपर्ने हुन्छ। अनि जति पनि त्यहाँ राम्रो किसिमको धान छ, एकदमै उम्रिने किसिमको धान छ, एकदमै पोटिला खालको दानाहरू छ, त्यो चाहिँ तल बस्छ। र जो एकदमै पपट्ट छ, कुनै कुहिएको छ, नउम्रिने खालको छ भनेपछि त्यो चाहिँ माथि पानीको माथि आउँछ। त्यस्तो धानलाई चाहिँ हामीले सबै बाहिर फाल्ने र त्यो नुन पानीको घोलमा हामीले छानेको जुन धान छ त्यो धानलाई चाहिँ हामीहरूले चाहिँ 3 पटक अथवा 4 पटकसँग सफा पानीले, एकदमै राम्रो पानीले धोएर चाहिँ त्यसलाई राख्नुपर्ने हुन्छ। लगभग 5-6 घन्टा चाहिँ बाहिर छहारीमा चाहिँ सुकाउनु पर्ने हुन्छ। अनि मात्र त्यो चाहिँ छर्नको लागि चाहिँ तयारी हुन्छ। फेरि धानको बिउ दर चाहिँ हाम्रो उन्नत किसिमको धान हो भनेपछि 1 किलो 700 ग्राम एक कट्ठामा लाग्छ भनेपछि हाम्रो हाइब्रिडतिरको धानलाई चाहिँ आधा किलो धानले एक कट्ठालाई पुरा हुने गर्छ। त्यसै कारणले बिउ चाहिँ एकदमै स्वस्थ राम्रो चाहिँ हुनुपर्ने हुन्छ।